नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। लामो समयको स्थगनपछि व्यवस्थापिका संसदको बैठक आज बस्दैछ। स्थानीय निर्वाचन र त्यसका लागि आवश्यक राजनैतिक वातावरण निर्माणका लागि भन्दै संसद बैठक 16 दिनका लागि स्थगित भएको थियो। सरकारले संविधान संशोधन विधेयक अगाडि बढाउने निर्णय गरेको एक दिनपछि नै आजबाट संसद बैठक नियमित बस्न लागेको हो। बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। यद्यपि विधेयकलाई आजकै कार्यसूचीमा राख्ने नराख्ने विषयमा भने दलहरूबीच सहमति हुन बाँकी नै छ। कार्यसूचीबारे छलफल गर्न सभामुख ओमसरी घरतीले मध्याह्न 12 बजे पछि मुख्य 8 दलका प्रमुख सचेतकको संयुक्त बैठक बोलाउनु भएको उहाँका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। सभामुख घरतीले दिल्ली भ्रमणका क्रममा दलीय सहमति नजुटे विधेयक प्रक्रियाका आधारमा अगाडि बढाउने बताउनु भएको थियो। संविधान संशोधन विधेयक अगाडि बढाउन नदिनेमा एमाले सहित 9 दलीय प्रतिपक्षी मोर्चाको अडान कायमै छ। यद्यपि शीर्ष नेतृत्वमा भएको छलफल र 9 दल बीचको कुराकानीका आधारमा आगामी कार्यक्रम तय गर्ने एमालेका प्रमुख सचेतक भानुभक्त ढकालले जानकारी दिनुभयो। प्रक्रियामा रहेको विधेयक अगाडि बढाउने सरकारको निर्णय आपत्तिजनक रहेको बताउँदै ढकालले विपक्षी मोर्चाको बैठक भोलि नै बस्ने जानकारी दिनुभयो। विधेयक पारित गर्ने गरी सरकारले प्रक्रिया अगाडि बढाउने तयारी गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकको भनाइ छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै मन्त्री लेखकले विधेयक पारित गर्ने गरी सरकारले छलफललाई तीव्रता दिने बताउनुभयो। राजधानीमा जारी राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनमा अहिले केन्द्रीय सदस्य पदका लागि निर्वाचन जारी छ। भ्रेकुटी मण्डपमा जारी निर्वाचनमा 363 जना चुनावी मैदानमा छन्। 161 सदस्यीय कार्य समितिमा 97 पदका लागि आज निर्वाचन सुरु भएको हो। बाँकी भने अध्यक्षले मनोनयन गर्ने पार्टीको विधानमा उल्लेख छ। केन्द्रीय सदस्य पदको निर्वाचन हिजोकै लागि तय भए पनि स्थान र समय अभावको कारण देखाउँदै आजका लागि सारिएको थियो। मतदानका लागि 52वटा विद्युतीय मेसिनको प्रयोग गरिएको सो पार्टीका प्रवक्ता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। यसअघि हिजो भएको पार्टी अध्यक्षको निर्वाचनमा प्रतिस्पर्धी प्रदीप विक्रम राणालाई फराकिलो मतान्तरले पराजित गर्दै कमल थापा अध्यक्षमा निर्वाचित हुनुभएको छ। केन्द्रीय सदस्यको निर्वाचनको परिणामसँगै गत 6 गतेबाट सुरु राप्रपाको एकता महाधिवेशन आजै सकिनेछ। राजधानीमा जारी निजी तथा आवासीय विद्यालय संगठन प्याप्सनको 13औं राष्ट्रिय महाधिवेशनमा नयाँ नेतृत्वका लागि आज मतदान हुँदैछ। हिजो राति अबेर निर्वाचनको प्रक्रिया सकिएकाले आज बिहान 8:30 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गरिने बताइए पनि केही ढिलो गरी उम्मेद्वारको नामावली प्रकाशन गर्ने प्रक्रिया अहिले जारी रहेको बताइएको छ। दाबी विरोध गरिसकेपछि 1 बजे पछाडि अन्तिम नामावली प्रकाशन गरी आजै मतदान गर्ने महासचिव डीके ढुङ्गानाले जानकारी दिनुभयो। नयाँ नेतृत्वका लागि टीकाराम पुरी र विजय साम्बा हाम्फेले महाधिवेशनको अध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गरिसकेका छन्। पुरी प्यानलबाट वरिष्ठ उपाध्यक्षमा सुमन गोपाल आचार्य, खुला उपाध्यक्षमा हिराचन्द र ईश्वर गुरुङ तथा महासचिवमा गोपाल आचार्यले उम्मेदवारी घोषणा गरेका छन्। साम्बा हाम्फे प्यानलबाट वरिष्ठ उपाध्यक्षमा डीके ढुङ्गाना, उपाध्यक्षमा कृष्ण अधिकारी, आशिष श्रेष्ठ र महासचिवमा राजेन्द्र बानियाले आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। निर्वाचनका लागि नुवाकोटमा 21वटा दलले निर्वाचन कार्यालयमा पार्टी दर्ता गराएका छन्। गत माघ 17 सम्म तोकिएको समयभित्र ती दलले नाम दर्ता गराएको जिल्ला निर्वाचन कार्यालय प्रमुख जनार्दन अधिकारीले जानकारी दिनुभयो। नाम दर्ता गराउनेमा एकीकृत राप्रपा सहित प्रमुख दल मधेसी जनअधिकार फोरम, लोकतान्त्रिक संघीय समाजवादी फोरम लगायत केही क्षेत्रीय दल समेत रहेका छन्। धरानमा जारी 19औं संस्करणको बुढासुबा गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज विभागीय टोली नेपाल पुलिस र पाहुना टोली भारतको सिक्किम युनाइटेड बीच प्रतिस्पर्धा हुँदैछ। धरान स्थित एन्फा टेक्निकल सेन्टरको खेल मैदानमा अपराह्न 3:30 बजे पछाडि दुई क्लब बीचको प्रतिस्पर्धा सुरु हुनेछ। आजको विजेताले फाइनल प्रवेशका लागि धरान फुटबल क्लब रातोसँग प्रतिस्पर्धा गर्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।